सम्मानित नेता र वरिष्ठ उपाध्यक्ष सहित 21 सदस्यीय पदाधिकारी बनाउने नेकपा एसको निर्णय। घनश्यामलाई सघाउने सहमति भएको छैन, मेरो नाममा सहमति हुन्छ भन्दै झलनाथ खनालको दाबी। राष्ट्रिय सभामा अर्थमन्त्री पुनले प्रस्तुत गरे बजेट। राजनीति भन्नासाथ नाक खुम्चाउने स्थिति सिर्जना भएको छ भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाई। रासोपाका महामन्त्रीको प्रतिवेदन गम्भीरतापूर्वक अध्ययन गर्छौँ भन्दै शिशिर खनालको प्रतिबद्धता। विषयगत समितिमा सांसदहरू हेरफेर, कानुनमा सुहाङ, संसदीय सुनवाईमा स्वर्णिम वाग्ले। राजदूत फिर्ता बोलाउने निर्णय सरकारले फिर्ता लिनुपर्छ भन्दै एनपी साउदको सुझाव। दुध किसानले भिख मागेका होइनन्, सरकारको जवाफदेहितामा प्रश्न उठिसक्यो भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। असन्तुष्टिका बीच बजेट पारित भए पनि कार्यान्वयनमा जुटौँ भन्दै सदनबाट माओवादीको आग्रह। बीपी कोइरालाको गुण बिर्सेर चीनले काङ्ग्रेसलाई उपेक्षा गरेको छ भन्दै सांसद बजगाईको गुनासो। लोकल रक्सीको नाम तीनपाने राखेर ब्रान्डिङ गरेर विदेश सप्लाई गरौँ भन्दै एमाले सांसदको प्रस्ताव। खहरे नियन्त्रणका लागि लगाएको क्याबिन भत्काएको भन्दै धरानका मेयर हर्क साम्पाङ विरुद्ध उजुरी। 35,000 घुस लिएको दाबीसहित चन्द्रौटाका नापी सर्वेक्षक विरुद्ध मुद्दा दायर। एसईको नतिजा सार्वजनिक, 47.86% विद्यार्थी उत्तीर्ण। एसई नतिजामा चित्त नबुझी अनलाइनबाटै निवेदन दिन सकिने। सरकारले यस वर्ष राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव चितवनमा मनाउने। विवाहको बहानामा भिजिट भिसामा चीन पुर्याएर मानव बेचबिखन गर्ने महिला पक्राउ। झापाको मेचीनगरमा हात्ती मृत अवस्थामा भेटियो। पाकिस्तानमा गर्मीका कारण 6 दिनमा 568 जनाको ज्यान गयो। मालदिप्सका जलवायु मन्त्री कालो जादु गरेको आरोपमा पक्राउ। र T20 विश्वकपको फाइनलमा साउथ अफ्रिका र इन्डिया भिड्ने पक्का। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 14 गते शुक्रबार, इस्वी सम्वत 2024 जुन 28 तारिक। आज असार कृष्ण सप्तमी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेकपा एसले उपाध्यक्ष पद थप्ने निर्णय गरेको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीले वरिष्ठ उपाध्यक्ष पद सिर्जना गर्ने भएको छ। बिहिबार पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले वरिष्ठ उपाध्यक्ष पद थप गर्ने निर्णय गरेको हो। यो सँगै वरिष्ठ सहित 7 उपाध्यक्ष हुनेछन्। सचिव 7 देखि 9 जनासम्म हुने जनाइएको छ। त्यस्तै बैठकले आगामी महाधिवेशनबाट केन्द्रीय कमिटी 299 सदस्य बनाइने निर्णय पनि गरेको छ। यसअघि 199 सदस्य केन्द्रीय कमिटी बनाउने प्रस्ताव गरिएको थियो। नेकपा एसको महाधिवेशन आउँदो असार 16 देखि 20 मा काठमाडौँमा हुँदैछ। सो पार्टीले केन्द्रीय पदाधिकारी 21 जना बनाउन प्रस्ताव गर्ने र वरिष्ठ उपाध्यक्ष र सम्मानित नेताको पद कायमै राख्ने भएको छ। उपाध्यक्षमा एकजना महिला उपाध्यक्ष सुरक्षित गर्ने निर्णय गरेको प्रचार विभाग जगन्नाथ खतिवड़ाले जानकारी दिए। साथै यसैको व्यवस्था अनुसार 5% महाधिवेशन प्रतिनिधि केन्द्रीय कमिटीले मनोनयन गर्ने निर्णयलाई खारेज गरेको छ। साथै बैठकले महाधिवेशनमा विशिष्ट नेताहरूलाई सम्मान गर्ने पनि सो पार्टीले जनाएको छ। एकीकृत समाजवादीको महाधिवेशनमा माधव नेपाल र घनश्याम भुसालले दावी गरेका छन्। अध्यक्षमा दोहोरिने इच्छा राखेका नेपालले वरिष्ठ उपाध्यक्ष पद खडा गरेर भुसाललाई मनाउने कोसिस गरिएको छ। यता बुधबार मात्रै अध्यक्षको दावी छाडेका भनेका सम्मानित नेता झलनाथ खनालले आफ्नो दावी कायमै रहेको बताएका छन्। बिहिबार पार्टीको सचिवालय बैठकबाट बाहिरिने क्रममा दावी नछोडेको उनले बताएका हुन्। उनले भने बेकारको कुरा हो, दावी छोडेको छैन। उनले सहमतिका साथ जाने कुरा गरेको बताए। अध्यक्षबाट ब्याक भएर घनश्याम भुसाललाई सघाउने हिजोको भेटमा सहमति भएको हो भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले भने होइन, मेरो दावी जारी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजनीति भन्नासाथ नाक खुम्चाउने स्थिति सिर्जना भएको बताएकी छन्। काठमाडौँमा बिहिबार नेपाल साहित्यिक पत्रकार सङ्घको 18औं स्थापना दिवस तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीति देशको मूलनीति भए पनि आज आएर भ्रष्टीकरणका कारण नाक खुम्चाउने स्थिति भएको बताएकी हुन्। उनले देशको माओनीति भएको राजनीति नसुधारिकन अन्य क्षेत्र सुधार गर्छु भनेर सम्भव नरहेको जिकिर गरिन्। मन्त्री शर्माले राजनीतिलाई सुधार गर्न सबैले सोच विचार गर्न आवश्यक रहेको बताइन्। उनले साहित्यिक क्षेत्रबाट पनि राजनीतिलाई सुधारका लागि आवश्यक काम हुनुपर्नेमा जोड दिइन्। उनले सकारात्मक तरिकाले समाज अघि बढाउने जिम्मेवारीलाई पूरा गर्नु सबै नागरिकको दायित्व भएको बताइन्। आज आएर राजनीति भन्दा किन सबैले नाक खुम्चाउने विषय बन्दैछ? आखिर राजनीति त देशको मूलनीति हो, यो माओनीति हो। यो मूलनीति माओनीति नसकिएसम्म यो नसुध्रिकन अरू तमाम क्षेत्र सुधार्छु भनेर सम्भव छैन। त्यसकारण यसलाई कसरी सुधार गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा हामी सबैले घोत्लिएर सोच्नुपर्ने हो कि उनले भनिन्।
रासोपाका सांसद शिशिर खनालले महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई बुझाएको समीक्षा प्रतिवेदनको गम्भीरताका साथ अध्ययन हुने बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्ययनको आधारमा निष्कर्षहरू आइसके पछाडि थप प्रतिक्रिया दिन उपयुक्त हुने बताए। उनले भने, महामन्त्रीले प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो। इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि पार्टीको नेतृत्वले नै केही भइरहेको छ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको हो। उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनेपछि स्वाभाविक रूपमा त्यसलाई हामीले अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा साउदले राजनैतिक भागभण्डाका आधारमा राजदूत नियुक्त गर्ने र दलहरूले आवेदन निकाले जस्तो कामले राजदूत नियुक्तिमा प्रश्न उठ्ने भन्दै राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन सरकारको ध्यानाकर्षण गराएका हुन्। सरकारले भारत लगायत विभिन्न 11 मुलुकका राजदूत फिर्ता बोलाएको थियो। त्यसपछि 8 देशमा राजदूत सिफारिस गरेको छ। अन्य देशमा सिफारिस हुन बाँकी छ। दक्षिण कोरियाका लागि राजदूत सिफारिस भएका सुशील प्याकुरेलले भने आफूसँग छलफल नगरी सिफारिस गरेको भन्दै फिर्ता लिइदिन प्रधानमन्त्रीको कार्यालयलाई पत्रचार गरेका छन्। सरकारले कुनै जानकारी नदिई राजदूत फिर्ता बोलाउनुले कूटनीतिक र अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वसनीयता घटेको उनले बताए। उनले राजदूत फिर्ताको निर्णय फिर्ता लिन माग समेत गरे। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले दुग्ध किसानहरूले सरकारसँग भिख नभई पसिनाको मूल्य माग गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बास्कोटाले सरकारले दुग्ध किसानहरूको करिब एक वर्षदेखि माग सम्बोधन गर्न नसकेको बताए। उनले दुग्ध किसानको 5 अर्ब बढीको रकम भुक्तानी तत्काल गर्न सरकारको ध्यानाकर्षण गराए। उनले दुग्ध किसानहरूले न्याय पाउनको लागि अब सडक आन्दोलन नभएर फ्रान्सको जस्तो गरी ट्र्याक्टर गाई भैँसी सडकमा छोड्नुपर्ने हो भन्दै प्रश्न गरे। उनले वर्तमान सरकार दुग्ध लगायत अन्य किसानहरूलाई समेत रुवाएर आफू हाँसेर बस्न नसुहाउने जानकारी गराए। बास्कोटाले जनताको सरकार भएपछि जनताप्रति जवाफदेही हुनुपर्ने बताए। उनले निजी क्षेत्र व्यापार र नाफामा मात्रै लिप्त हुँदा जवाफदेहिता नभएको बताए। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले चीनले नेपाली काङ्ग्रेसलाई नजरअन्दाज गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै काङ्ग्रेस सांसद बजगाईले बीपी कोइरालाले चीनलाई राष्ट्रसङ्घको सदस्य बनाउन खेलेको भूमिका समेत भुलेको टिप्पणी गरे। सांसद बजगाईले भने, जब जब काङ्ग्रेस किनारामा जान्छ वा प्रतिपक्षमा हुन्छ त्यही बेला बीआरआईलाई आक्रामक रूपमा प्रस्तुत गरिएको छ। चीनप्रति हाम्रो गुनासो छ। बीपी कोइरालाले चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन प्रस्ताव गर्नुभएकोमा त्यसलाई चीनले मूल रूपमा भुलेको छ र नेपाली काङ्ग्रेसलाई नजरअन्दाज गरेको छ। बीपी कोइरालाले अन्तर्राष्ट्रिय स्थितिमा परिचित गराउन हेनरी किसिन्जरको भन्दा ठूलो भूमिका खेल्नु भएको छ, त्यो गुण भुल्न हुँदैन। नेकपा एमालेकी सांसद सूर्यकुमारी श्रेष्ठले कोदो र चामलबाट बनाइने तीन पाने रक्सीलाई बोतलमै सिलबन्दी गरेर विदेश निर्यात गर्ने प्रस्ताव गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले घरेलु मदिरा खुला गरेको प्रति धन्यवाद दिइन्। उनले भनिन्, कोदो खेतीलाई चैते धानलाई जस्तै गरेर देशको हरेक भूभागमा उत्पादनमा जोड दियौँ। कोदो उत्पादन बढाउन ब्रान्डिङ नै गरौँ। कोदो र चामलबाट बनाइने तीन पाने रक्सीलाई बोतलमा सिलबन्दी गर्ने व्यवस्था गरौँ र बोतलमा लेबल नै राखौँ। तीन पाने अर्गानिक आदिवासी जनजाति रक्सी भनेर लेबल नै राखौँ र विदेश सप्लाई गरौँ। लोकल रक्सी विदेश निर्यात गर्दा देशको अर्थतन्त्र पनि सुधार हुनुका साथै आदिवासीको जनजातिको जीवनस्तर पनि माथि उठ्ने उनको भनाइ छ। धरान उपमहानगरपालिका 13 को अमरबस्तीको खरे खोला नियन्त्रण गर्न लगाएको ग्लाबिन वाल भत्काएको भन्दै मेयर हर्क साम्पाङ विरुद्ध उजुरी परेको छ। मेयर साम्पाङ नगर प्रहरी सहायक निरीक्षक सुरेश मङ्ग्रान्ती, राजकुमार राई, पारस राई, पारू राई लगायतलाई विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको हो। आरोपीलाई कारबाहीको माग गर्दै धरान 13 का वडाध्यक्ष नेत्र काफ्ले र खरे खोला नियन्त्रक उपभोक्ता समितिका अध्यक्षले बिहिबार उजुरी दिएका हुन्। उपभोक्ता समितिका अध्यक्ष राजु राईले आरोपीहरू विरुद्ध उजुरी दिएको उनले बताए। खरे खोलाले वर्षेनी क्षति गर्न थालेपछि जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय कोशी प्रदेशबाट 20 लाख खर्च विनियोजन गरेको थियो। खरे खोलामा तारजाली लगाएर ग्ल्याबिनको काम सम्पन्न हुने बित्तिकै मेयर साम्पाङले ग्ल्याबिन भत्काउन नगर प्रहरी लगाएका थिए। मेयरले नै सरकारको लगानीमा मानव बस्ती जोगाउने ग्ल्याबिन भत्काउनु कानुन विपरीत काम भएकाले संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। कपिलवस्तु नापी कार्यालय चन्द्रौटाका सर्वेक्षक बेचन प्रसाद गुप्ता तेली विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग 35,000 घुस लिएको दावी गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। तेलीले जग्गा कित्ताकाट गर्ने प्रयोजनका लागि सेवाग्राहीबाट घुस लिएको अवस्थामा नगदसहित नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अख्तियारले तेलीलाई 35,000 रब्बीको कायम गरी जरिवाना समेत गर्न माग गरेको छ।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा चित्त नबुझे विद्यार्थीहरूले अनलाइनबाटै पुनर्योग निवेदन दिन सक्ने भएका छन्। कार्यालयमा विद्यार्थीको चाप घटाउनका लागि यस वर्षदेखि अनलाइनबाटै निवेदन दिन सकिने व्यवस्था मिलाएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशर्मा शर्माले जानकारी दिए। पुनर्योगका लागि नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिइसक्नुपर्ने उनले बताएका छन्। अनुपस्थित देखाएमा वा प्रयोगात्मक नम्बर नदेखाएमा प्रवेशपत्रको प्रतिलिपि सहित शिक्षा विकास तथा समन्वय इकाइ विभागमा सिधै निवेदन दिन पनि व्यवस्था गरेको अध्यक्ष शर्माले बताए। गएको चैत 15 देखि सुरु भएको परीक्षाको नतिजा हिजो सार्वजनिक भएको हो। परीक्षामा सहभागी मध्ये 47.86% अर्थात् 2,22,472 जना मात्रै कक्षा 11मा भर्ना हुन योग्य भएका छन्। परीक्षामा जम्मा 4,64,765 जना सहभागी भएका थिए। एनजी अर्थात् नन ग्रेडिङ हुने 2,42,313 जना मध्ये बढीमा दुई विषयमा एनजी हुने 1,15,834 जना आउँदो साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन आउने अध्यक्ष शर्माले जानकारी दिए। विवाहको बहानामा भिजिट भिसामा चीन पुर्याएर मानव बेचबिखन गर्ने महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा उदयपुरको त्रियुगा नगरपालिका 1 जोगी दहकी 31 वर्षीय सुन्दरी राई रहेकी छन्। प्रतिवादीले जाहेरीवालालाई चीनमा पुर्याएर 1,50,000मा चिनिया नागरिकलाई बेचबिखन गरे पश्चात नेपाल फर्किएको खुलेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। जाहेरीवालालाई चिनिया नागरिकले घरमै बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिई पटक पटक यौन शोषण गरेको खुल्न आएको ब्युरोका सूचना अधिकारी गौतम मिश्रले बताए। अधिकारी गौतमका अनुसार राईले सामाजिक सञ्जाल मेसेन्जर मार्फत कुराकानी गरेर चिनियासँग विवाह गराइदिने भनेर काठमाडौँको ठमेल भेट्न बोलाएकी थिइन्। चिनिया केटासँग भेट गराएर गत फागुन 10 गते भिजिट भिसामा चीन पुर्याएको अनुसन्धानबाट खुलेको छ। मेचीनगर नगरपालिका 3 मा हिजो बिहान एउटा हात्ती मृत अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार वडा नम्बर 3 को धरधरे टोल सुकेनिन्दा खोला किनारमा मत्ता हात्ती मृत फेला परेको हो। स्थानीयवासीले खोलामा मरेको हात्ती देख्ने बित्तिकै जिल्ला प्रहरी कार्यालय र डिभिजन वन कार्यालयमा खबर गरेका थिए। बढ्दो गर्मीका कारण पछिल्लो 6 दिनमा पाकिस्तानमा 500 भन्दा धेरैको ज्यान गएको छ, जसमा सबैभन्दा धेरै दक्षिणी क्षेत्रका नागरिक प्रभावित भएका छन्। स्थानीय इदी एम्बुलेन्स सेवाका अनुसार कराची सहरमा रहेको शवगृहमा दैनिक 30 देखि 40 जनाको शव ल्याउने गरेको छ। पछिल्लो 6 दिनमा उनीहरूले झन्डै 568 शव सङ्कलन गरेको बीबीसीले जनाएको छ। अस्ति मङ्गलबार एकै दिन 141 जनाको शव ल्याइएको थियो। गर्मी बढेसँगै ज्यान गुमाउनेको सङ्ख्या पनि बढेको हो। कराचीको तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। माल्दिभ्सको राष्ट्रपतिलाई कालो जादु गरेको आरोपमा राज्यको वातावरण मन्त्रीलाई बिहिबार प्रहरीले पक्राउ गरेको अधिकारीले बताएका छन्। वातावरण, जलवायु परिवर्तन तथा ऊर्जा राज्यमन्त्री फतिमत सामनाज अली सलिमलाई आइतबार अन्य दुईजना सहित राजधानी मालेमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई अनुसन्धानका लागि एक हप्ता हिरासतमा राख्न अनुमति दिएको छ। नाम उल्लेख नगर्ने शर्तमा ती अधिकारीले बताए। राष्ट्रपति डाक्टर मोहम्मद मुइजुमाथि कालो जादु गरेको आरोपमा सामनाजलाई पक्राउ गरिएको खबर आएको छ। मुस्लिम बहुल माल्दिभ्सको फौजदारी संहिता अन्तर्गत जादुटुना अपराध उल्लेख नभए पनि इस्लामिक कानुन अनुसार यो कार्यका लागि 6 महिनासम्मको जेल सजाय हुनेछ।